यति बेला हामीसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेज भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
हजुर, आज पनि रबि लामिछानेको मुद्दाको पेशी थियो, तर आज पनि पेशी स्थगित भयो। रबि लामिछानेका कानुन व्यवसायीहरूले आजको मुद्दाको पेशी स्थगित गर्न निवेदन दिएपछि स्थगित भयो भन्ने कुरा आयो। हप्ता हप्तामा अहिले रबि लामिछानेको पेशी भइराखेको छ, तर सुनवाई हुन सकेको छैन। सुनवाई भन्नाले अब सर्वोच्च अदालतबाट अस्ति कार्तिक 27 गते चाहिँ मिसिल झिकाउनको लागि भनेर उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश गरेको अवस्था छ। अहिले त्यो मिसिल चाहिँ झिकाइयो, सर्वोच्चबाट त्यो फाइल पुग्यो भन्ने हिसाबले पनि आइराखेको थियो, तर आज पनि स्थगित भयो। रबि लामिछाने कहिले छुट्छन् होला, कसरी हेर्नु भएको छ यो विषयलाई?
रबि लामिछाने जेलमा बस्नुपर्ने मान्छे होइनन् होइन। यो सबैले पाउने सुविधा उनले पनि पाएर बाहिरबाट मुद्दा लड्न पाउने अधिकार उनलाई पनि थियो। तर यो कुरा हुँदा हुँदै पनि तपाईँलाई एउटा राजनीतिक जुन सिन्डिकेट, जुन राजनीतिक तपाईँले राज्यको एउटा ठेकेदारहरूले होइन, यो राज्य चाहिँ मेरै बाउको बिर्ता हो भने जस्तो खालका जुन प्रवृत्ति भएका एउटा जुन राजनीतिक दलका, स्पेसली एमाले र काङ्ग्रेस दलका व्यक्तिको कारणहरूले गर्दाखेरि र तपाईँको एउटा अदालतलाई अथवा न्यायालयलाई पनि एउटा कब्जामा लिएर न्यायालयलाई पनि प्रभावित पारेर एउटा किसिमको प्रतिशोधपूर्ण भावनाको प्रतिशोध खेलहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब रविलाई थुन्नलाई र जेल चलान गर्नलाई कुनै प्रुफ र प्रमाणै छैन होइन।
ए, त्यही भएर पेशी सरासर
नभइसकेपछि के गर्ने, फेरि त्यो मगा भन्ने होइन, फेरि सार्ने, अनि फेरि त्यो मगा भन्ने, फेरि 5-6 दिन सार्ने, त्यहाँबाट अझ केही हो।
ए होइन, तीनचोटि आदेश त मिसिल झिका भन्ने मात्रै भयो, कार्तिक 13 गते, 20 गते, 27 गते।
मिसिलै झिकाउनु थियो भने किन किस्ताबन्दीमा मिसिल झिकाउनु लगाएको? एकमुष्ट भएभरका सबैको मिसिल एकैचोटि ल्याऊ भन्न सकिँदैन थियो, इच्छा शक्ति भइदिएको भए। त्यसो हुँदाखेरि उसलाई थुन्नुपर्ने र उसलाई जेल चलान गर्नुपर्ने र उसलाई दोषी करार गर्नुपर्ने कुनै कारण छैन, कारण छैन।
त्यो बहाना मात्रै खोजिराखे हो अहिले। त्यसो भए
काहीँ कतै केही भेटी पो हाल्छ कि भन्ने बहानाले हो भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिरहेछन् अहिले। तर पनि न्यायालयले कति दिनसम्म अनिर्णयको बन्दी बनाएर बस्छन् त? सधैँभर त्यस्तो सम्भव छैन। आज सम्भव त तपाईँलाई आज जुन पेशी थियो र आजको पेशीमा स्थगित नभएको भए आज छुट्ने सम्भावना प्रबल थियो होइन
हो, स्थगित भयो भन्ने कुरा आयो होइन। तर रबि लामिछाने कानुन व्यवसायले पेशी स्थगित गर्न आग्रह गरेको, आज पाटन उच्च अदालतमा पनि पेशी भएको भएर त्यहाँ स्थगित गर्न निवेदन दिएको भन्ने कुरा आयो।
होला। अब पेशी स्थगित गर्नको रिजन भनेको अब अलिकति चाप भएर पनि होला, अथवा केही अझै तपाईँको कतिपय कुराहरू पुरा नभएर पनि हुनसक्छ होइन, तयारीहरू कतिपय नभएको पनि हुनसक्ला, अथवा विभिन्न केही कारण र रिजन प्राविधिक कारण हुन सक्ला।
हो हो,
हामी त्यसलाई नेगेटिभ त नलिउँ, तर पनि रविलाई थुन्नुपर्ने रिजन र कारण नहुँदा पनि यो राज्यले जुन तरिकाले थुनेर राखिरहेको छ त्यो गलत भइरहेको छ, जसले गर्दाखेरि आज छुट होइन, उनी थुनिनुपर्ने त रिजन र कारणै होइन भने होइन।
मान्छे छुट्छन् अब रबि लामिछाने, तपाईँलाई विश्वास छ? हप्ता हप्तामा पेशी चढिरहेको छैन अहिले त।
जस्तो तपाईँलाई अहिले किस्ताबन्दीमा तपाईँको मिसिल झिकाउनुभन्दा यद्यपि इच्छा शक्ति भए एकैचोटि झिकाउन सक्दैन थियो, एकैचोटि झिकाएर एकै दिन फैसला गर्न पनि सक्थ्यो नि त।
होइन, कहिले जिल्ला अदालतको पेशी, मिसिल, कहिले सर्वोच्चको मिसिल बनिरहेको छ।
तर कहिले कता कहिले कता, अब जिल्ला अदालतको मगाउँदाखेरि सर्वोच्चको मगाउन सक्थ्यो, उच्चको मगाउन सक्थ्यो, बरु 2 हप्ता टाइम लिएर एकैचोटि मगाएर एकैचोटि निर्णय गर्न सकिन्थ्यो नि त। तर अर्को कुरा भनेको 2 वर्ष 3 वर्षदेखि यही मात्रै हेरिरहेछन् त, अब के हेर्नु परेछ र, बाँकी के छ र? केसरा केसरा केलाउने कुरा क्लियर छ। रविको सहकारीमा गोरु बेचेको साइनो छैन भन्ने कुरा बुझेका छन्। सहकारीले एक रुपियाँ पैसा लिएको प्रमाण कहीँ छैन भन्ने कुरा पनि क्लियर छ। कुनै सहकारीका सञ्चालक समिति सञ्चालक पनि होइनन् भन्ने कुरा पनि क्लियर छ। त्यो सहकारीका सदस्य पनि होइनन्।
तर सहकारी ठगेनन् रबि लामिछाने भनेर पनि कतिपयले त भन्छ नि सामाजिक सञ्जालमा, काङ्ग्रेस एमालेका नेताहरूले, अरू पनि मानिसहरूले।
अनि होइन, त्यो रबि लामिछानेलाई सहकारी ठग भन्ने चाहिँ एमाले र काङ्ग्रेसको झोले हो एउटा होइन। अर्को भनेको चाहिँ उनी पत्रकारिता हुँदा खरो एउटा तथ्यसङ्गत एउटा नेपाली जनताको पत्रकार हुँदाखेरि पत्रकारिता काम गर्दाखेरि यो देशलाई अहित गर्ने जसलाई नङ्गियाका थिए नि ती नाङ्गिएकाहरू होइन, यो देशका धमिराहरूले मात्रै रविलाई ठग भन्ने कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि रविलाई ठग भन्ने मान्छे त मान्छे नै होइन भन्छु मैले, त्यो मान्छेको भाँडै होइन त्यो त होइन। रविलाई ठग भन्ने अधिकार रविलाई ठग भन्ने त्यो एउटा तपाईँको हैसियत त्यो ठग भन्ने मान्छेलाई कसले दियो? कुन नजायज सन्तान हो त्यो होइन? रविलाई ठग भन्नलाई, रवि ठग हुनलाई रवि प्रमाणित भएको छ? रवि सहकारी 1 रुपियाँ पैसा लिएको कुरा कहीँ एउटा प्रमाणित भएको छ? रवि कुनै पनि सहकारीको सञ्चालक अथवा रवि कुनै पनि सञ्चालक तपाईँको एउटा सहकारीभित्रको समितिमा भएको मान्छे हो होइन नि।
जोडिएको मान्छे होइन।
तर पनि रविलाई ठग, रविलाई पनि ठग
तर त पापाचोटा अदालतले त रविलाई त तिमी दोषी होइनौ पनि त भनेन नि त।
त्यो त मैले भन्दै गर्दाखेरि मैले भने त अघिल्लो तहको जुन तपाईँको एमाले काङ्ग्रेस लगायतका जुन दलहरूले तपाईँलाई अहिले न्यायालयलाई पनि भर्ती केन्द्र बनाएका छन्, त्यहाँ तपाईँको विभिन्न पार्टीका तपाईँका झोले तपाईँको कार्यकर्ताहरू तपाईँको न्यायालयमा गएका छन्, पार्टीको हितको लागि काम गर्ने भएको कारणले गर्दाखेरि यो भइरहेको छ नि त। र 60,000 मुद्दा नेपालीको अलपत्र पर्दै गर्दा आज रबि लामिछानेको मात्रै घुमिनु पर्ने, सारा देश रबि लामिछानेकै परिफेरीमा घुम्नुपर्ने कारण के थियो त, होइन?
महत्त्व दिया पनि त होला नि त रवि लामिछानेलाई।
रवि लामिछानेलाई थुन्दै गर्दाखेरि बाँकीलाई किन नथुनेको, होइन? बाँकीलाई 1 लाख 1.5 लाख 2 लाख धरौटीमा छोड्दै गर्दा रविलाई किन नछोडेको? यो पनि त कारणहरू छन्। अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रविलाई भित्र 2 वर्षदेखि एउटा कालकोठरीमा थुनेर राख्दैमा कतिजना नेपाली जनताले पैसा फिर्ता पाए, होइन? कतिजना सञ्चालक सहकारीहरूको त सहकारी सञ्चालकहरूको चाहिँ सम्पत्ति जफत गरेर नेपाली जनताको पैसा फिर्ता गरियो, छ अहिलेसम्म रेकर्ड छैन नि। त्यसो हुँदाखेरि नेपाली जनताको पैसा फस्यो, नेपाली जनता पैसा पाउनुपर्छ भन्ने उद्देश्यले रविलाई थुनिएकै होइन त। रविलाई थुन्नु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो।
अब अदालतले छोड्ला त, अब अदालत पुनःमुक्त गर्ला, तपाईँलाई त विश्वास छ?
किन यिनीहरूको त रोटी सेक्ने काम त बन्द भयो, यिनीहरू रोटी सेक्ने काम बन्द भयो।
अब
एमाले काङ्ग्रेस भनेका मै हुँ नेपाली देशका ठुला विरासत धानेका दल हामी हो भन्नेहरू आज ठाउँ ठाउँमा लखटिन थाले, कुटिन थाले, लखेटिन्छन्।
12मा लखेटियो हिजो, हेर्नुहोस् त, जानै पाएनन् महेश बस्नेत र तपाईँकै छिमेकी महेश बस्नेत त, शङ्कर पोखरेल महासचिव र युवा नेता।
अझै यिनीहरूको अहम र घमण्ड यही खालको रह्यो भने, अनि यही खालको अहम र घमण्ड यिनीहरूले देखाउँदै गयो भने मैले पटक पटक भन्ने गरेको छु, राज्यलाई शोषण गर्ने, जनतालाई शोषण गर्ने शोषकहरूलाई र सामन्तहरूको टाउको गिडेर डस्टबिनमा फालेको रेकर्ड संसारमा धेरै छन्। त्यो रेकर्ड नेपालमा नहोला भन्न सकिँदैन। त्यसो हुँदाखेरि 76 जना छैन, मैले भन्न खोजेको तपाईँ भएको छैन र विश्वमा गएर भएको छैन, छ नि।
होइन, यस्तो हिंसक कुरा त त्यति
नेपालमा तपाईँलाई 76 जनाको ज्यान लिएर त्यो रगतको टाटा अहिले उभाइसकेका छैन। अनि आज फेरि तिनै जसले तपाईँलाई 76 जनाको हत्या गर्यो त्यही मान्छे डुक्रिन मिल्छ, त्यही मान्छेले तपाईँलाई गुन्डाहरू प्रयोग गरेर तपाईँलाई अरू नेपालीहरूलाई, नेपालीको छोराछोरी तपाईँहरू भाइ बहिनीहरूलाई तपाईँको थर्कमान बनाउने र तपाईँको एक किसिमको के भन्छ आतङ्ककारी घोषणा गर्ने र तपाईँको दम्ब देखाउन मिल्छ।
थर्कमान बनाउनु।
अनि आज तपाईँको पार्टीको तपाईँलाई आफ्नै कमान्डमा भएको बेलामा 76 जना मान्छेको ज्यान लिएको ठाउँमा काहीँ कतै पनि अलिकति आत्मगलानी छैन, काहीँ कतै पनि तपाईँको एउटा स्वीकारोक्ति छैन, उल्टै तपाईँको जाइ लाग भन्ने पनि नेता हुन्छ। जनता जनता भिडाउने अनि तपाईँलाई मुठभेड गराउने, देशमा अस्थिरता पैदा गराउने, होइन, अनि तपाईँको रक्तपात गराउन खोज्ने हो, त्यस्तो खालको नेचर भएको मान्छे पनि नेता हुन्छ कोही? आज देख्नु भएन। आज तपाईँलाई जेनजीका भाइ बहिनीहरूले तपाईँलाई यो विरोध गर्न पाउँदैनन्। आज रगतको टाटो ओइलाएको छैन। जसको भाइ मरेको छ, जसको घरको परिवार रित्तिएको छ, जसको कोख रित्तिएको छ, जसको वंश रित्तिएको छ, त्यसले त विरोध मात्र होइन नि, पायो भने त गोली हान्छ नि, मार्छ नि।
होइन, जेनजीकै युवाहरूलाई पहिला एमाले कार्यकर्ताले 12को सिमाना भन्ने कुरा आयो, त्यसपछि प्रत्युत्तर गरेर भगाएछन् उनीहरू।
हो। अनि तपाईँलाई हो त मैले भने 76 जना तपाईँको भाइ बहिनीहरूको रगतको तपाईँको आहालमा पौडी खेलेर बनेको सरकार, अनि उतै तपाईँको भुसियाहरूको र त्यो हतियारहरूको सपोर्ट गर्ने, अनि हतियारहरू चाहिँ तपाईँको के गर्छ सक्छ गर भनेर छाती फुकाएर न्यु खोज्न जाँदाखेरि ए बा विरोध गर्ने अधिकार हुँदैन। विरोध गर्न अधिकार हुँदैन, झोलेहरू गएर पिट्न मिल्छ। झोलेहरू कति दिन तिमीहरू नेताहरूको एउटा अघि पछि गरेर हिँड्छौ भने देश र जनताको लागि काम गर्नु पर्दैन। देशले के मागिरहेछ भन्ने कुरा होइन। यो एमाले कुनै बेला केपी शर्मा ओली I love you KP बा भन्ने तपाईँ हामी होइनौँ। देशले तपाईँलाई सबैभन्दा ठुलो पार्टी बनाएको यही नेपाली जनताले होइन। तर आज किन नेपाली जनताप्रति एउटा वितृष्णा जाग्यो त? किन नेपाली जनताले आज तिनीलाई देख्ने बित्तिकै नाक खुम्चाउन थाले? त्यो आफ्नो आत्मसमीक्षा गर्नु त छैन, होइन? हामी साँच्चीकै गलत भएछौँ।
हो,
यति धेरै माया गर्ने नेपाली जनता, देशको सबैभन्दा ठुलो पार्टीका मान्छे हामी, तर आज सारा नेपाली जनताले हामीलाई देख्ने बित्तिकै छिचिरो दूर दूर किन गर्दैछन्? आज नेपाली जनता हामी हुने बित्तिकै चिटचिट किन गरिरहेका छन्? आज किन हामीलाई देख्ने बित्तिकै मान्छे मार्न अघि बढ्दैछन्, घृणा गर्छन्?
घृणा गर्छन्, त्यसको समीक्षा त गर्नै पर्ने होइन, रियलाइज हुनै पर्ने यिनीहरू।
हो, त्यस्तो त हामीले कमजोरी गऱ्यौँ भन्ने कुरामा रियलाइज त छँदै छैन। अझै अहमता, अझै यिनीहरूको रगरग, अझै यिनीहरूको दम्ब। यो दुई चारजना तपाईँको भाडामा लिएका भरौटेहरू होइन, जाँड खुवाएर रक्सी खुवाएर पैसा दिएर राखेका दुई चारजना पाल्तुले कति दिन सुरक्षा दिन्छ तिमीहरूलाई? कति दिन सुरक्षा दिन्छ? नेपाली जनताको नेता बनान नेपाली जनताले आफै सुरक्षा गर्छन् त, होइन? तर नेपाली जनताको नेता नभएर एउटा झुन्डको नेता, होइन, एउटा तपाईँलाई त्यो आतङ्ककारी र बलात्कारीहरूको समूहको नेता बनेपछि त नेपाली जनतालाई लखड्छन् नै लखड्छन् नि, होइन? र सबै ए बाबा आज तपाईँ हो त कायम राखियो भने आज तपाईँको जस्तो अरू अर्को छैन, माओवादीको कुरा गरौँ, काङ्ग्रेसको कुरा गरौँ, उनीहरू त शालीन भएर बसिरहेका छन् त, उनीहरूले आफ्नो पार्टीगत गतिविधि बढाइरहेका छन्।
12 मात्रै नै सबै देशबाट, सम्पूर्ण जिल्लाबाट लहर्ने अवस्था आउन सक्छ होइन, यस्तै अहङ्कारी ढङढङ्गी कामै राखियो भने। हो, होइन, एमालेसँग कसैले निखोज्यो भने घुमेर झापु लगाइदिनु भन्नुभएको छ ओलीले।
हो यो रिजन
त अहिले पनि अब जस्तो शेरबहादुर देउवाले यस्तो अभिव्यक्ति दिनुभएको छैन, प्रचण्डले यस्तो अभिव्यक्ति दिनुभएको छैन, तर ओलीले एमालेसँग आइलाग्नेलाई त घुमेर किक दिने हो, भाग्ने होइन एमाले भन्नुहुन्छ।
एमालेलाई खतम बनाउने र एमालेलाई माटोमा मिलाउने काम केपी र यही महेश बस्नेतले हो। बाँकी रहेको अलिअलि पनि नाम निशाना मेटाउन खोज्दैछन्। नेपाली जनता र तपाईँको एमाले भित्रका कार्यकर्ताहरू सचेत नहुने हो भने विरासत बोकेको पार्टी जिरोमा जान बेर लाउँदैन, माइनसमा जान बेर लाउँदैन। त्यसो हुँदाखेरि अहिले सबैभन्दा ठुलो दल होइन नेकपा एमाले, तर अब नेकपा एमाले त्यो सबैभन्दा ठुलो दल बन्छ त यही पाराको कारणले गर्दाखेरि हो।
समानुपातिकमा मात्रै पहिलो दल हो,
त्यो भएको कारणले गर्दाखेरि समानुपातिको पहिलो दल, अब
लोकप्रिय मतको आधारमा पहिलो दल,
पहिलो दल, अब त्यता सिटको हिसाबले त नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, दोस्रो दल हो एमाले होइन,
दोस्रो दलै हो। हो, अब संसद विघटन भएपछि दलहरूको हैसियत पनि अहिले त समाप्त भयो नि।
समाप्त भयो, समाप्त भयो।
हो
अर्को कुरा फेज आउट भइसक्यो क्या। मैले पटक पटक भन्ने गर्थेँ, हरेक कुराको एउटा समय हुन्छ, फेज हुन्छ, हरेक कुराको फेज आउट हुन्छ भन्ने राजनीतिक दलको पनि आफ्नो एउटा लिमिटेसन हुन्छ।
हो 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 हो
उसले समय अनुसार समय सापेक्ष परिवर्तन भएन भने, चेन्ज भएन भने, युवा प्रतिनिधित्वलाई अघि बढाएन भने र बुढाहरूको एउटा हालिमुहाली भइरह्यो भने एक दिन विस्फोट हुन्छ, यो पार्टी समाप्त हुन्छ भनेर पहिले भनेको थिएँ।
हो हो हो
नभन्दै अहिले गरे त्यस्तै होइन। तीमाथि एमालेको तपाईँलाई अहिले स्पेसली केपी शर्मा ओलीको स्कुलिङबाट आएका तपाईँलाई महेश बस्नेत लगायतका व्यक्तिहरूको अराजकताको कारणले गर्दाखेरि यो पार्टी अझै तपाईँको माइनसमा जाँदैछ, अझै नेपाली जनताको बिचमा वितृष्णा जागेर तिरस्कृत हुँदैछ।
हो। हुन्छ, यहाँनिर अब रबि लामिछाने थुनामुक्त हुन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ कुनै दिन?
रविलाई मैले पटक पटक भने रविलाई थुन्नुपर्ने कारणै होइन त। रविलाई त अहिले एउटा के अरे पूर्वपक्षको बहानामा उसलाई अनिर्णयको बन्दी बनाएर राखिएको मात्रै छ नि त होइन। कानुनले निर्णय गर्नलाई त प्रुफ चाहियो, प्रमाण चाहियो होला, हरेक कुरा आधार चाहिँ हुनु पर्यो होला, कुनै पनि आधार छैन। रविलाई सहकारीको मुद्दामा छोप्नुपर्ने कारणै छैन होइन। यद्यपि तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ गैर कानुनी ढङ्गले आयो, त्यो बेला त्यहाँको एमडी थिए भन्ने हो भने तपाईँलाई कम्पनी ऐन आकर्षित हुन्छ, त्यहाँ व्यक्ति कहाँ आकर्षित हुन्छ।
हो।
त्यसो हुँदाखेरि आज मुख्य घोटाला गर्ने नाइकेलाई चाहिँ तपाईँको जीवी राईलाई चाहिँ लुकाउने अनि तपाईँको मतियारको रूपमा तपाईँको हिँड्ने गोरुको पुच्छर निमाटे भएछ कमलो पाई कुटुकुटु खाइ गर्ने हो होइन। आज रविका जति पनि समर्थक तपाईँ हामी जस्ता व्यक्तिहरू सभ्य, इमान्दार र तपाईँलाई कानुनलाई मान्ने न्यायप्रेमी भएको कारणले गर्दा मात्रै हो।
मान्छे एक दिन जनताले हिसाब किताब गर्छन् त्यो।
कुरा बुझ्नु भएन
होइन, अस्ति जस्तो डाक्टर स्वर्णिम आउले जो राष्ट्रको सभापति उपसभापति पनि हुनुहुन्छ, उहाँ चाहिँ रबि लामिछाने भेट्न जानुभयो र सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै जस्तो सुशीला कार्कीले हिजो यो प्रधानमन्त्री नबन्दै रविलाई अन्याय भयो, राताराति यता उता गरेर धङधङ झुङ्ग पारेर लगियो, अड्डासार गरियो, यो त मानवाधिकारको विषय पनि गम्भीर हननको कुरा रह्यो भन्ने कुरा गर्नुभएको थियो। त्यही हिसाबले अघिल्लो सरकारले केपी ओली नेतृत्व सरकारले रविमाथि झुटो मुद्दा लगाएर राजनीतिक प्रतिशोध साधिएको, त्यो हिसाबले यो सरकारले पुनर्विचार गरोस् भन्ने हिसाबले पनि उहाँले अभिव्यक्ति दिनुभएको छ कि यो सरकारले रविमाथिको मुद्दा, रवि विरुद्धको मुद्दा चाहिँ पुनर्विचार गरेर फिर्ता लिन सक्छ। तपाईँलाई त्यो विश्वास छ?
होइन। यो अहिले
राष्ट्रपालले माग गर्यो कि रबि लामिछाने माथिको मुद्दा, रबि लामिछाने विरुद्धको मुद्दा पुनर्विचार गरियोस्, यसको अर्थ फिर्ता होस्, फिर्ता गरोस् यो सरकारले भन्नुभएको छ। सुशीला कार्कीले हिजो रविलाई अन्याय भएको कुरा पनि गर्नुभएको थियो। त्यो हिसाबले के यो सरकारले, सुशील कार्की नेतृत्व सरकारले रविको मुद्दा फिर्ता लिन सक्छ? तपाईँलाई त्यो विश्वास छ?
होइन, यो षड्यन्त्रपूर्वक ढङ्गबाट रबि लामिछानेलाई मुद्दा राखिएको हो होइन। नारायण पहाडी लगायतका व्यक्तिहरूले हामी यसको मुद्दा गर्ने मान्छे होइनौँ, हामीलाई थाहा छैन भने उनीहरू हात झिकिसके।
हो।
त्यसो हुँदाखेरि अहिले साँच्चै भन्दा तपाईँलाई रविलाई मुद्दा हाल्ने नै पक्ष नै कोही पनि छैन। त्यही भएर यो मुद्दा टोटली सरकारी मुद्दा हो।
सरकारवादी मुद्दा।
सरकारीवादी मुद्दा भएको कारणले त सरकारवादी मुद्दा त तपाईँलाई सरकारले चाहँदाखेरि यो आजको भोलि नै खारेज हुन सक्ने सम्भावना बोक्छ नि त।
ए ए
तर आजको भोलि किन खारेज हुँदैन भन्ने सन्दर्भमा तपाईँलाई अहिलेका ओमप्रकाश अर्यालको तल धारणा त बुझिसकिया छ, रविप्रति उसको धारणा के छ, कुन स्कुलिङबाट आए हो त्यो उसले नामै सुन्न नचाहे जस्तो।
हो हो, नामै सुन्न नचाहनु भएको जस्तो देखियो है।
अब बाल त्यो अब यो जुन तपाईँको अहिलेको ओमप्रकाश अर्यालले गरेको जुन तपाईँलाई एउटा हरकत भनौँ न, अथवा ओमप्रकाश अर्यालको जुन रविप्रतिको धारणा जुन छ नि, त्यो धारणा मार्केटमा छताछुल्ला भइसकेपछि न माइनसमा गएको बालेन शाह। बालेन शाहको तपाईँलाई अहिले डाउनफ्लो सुरु हुनु मुख्य कारण नै तपाईँको ओमप्रकाश अर्याल हो, ओमप्रकाश अर्याल हो।
डाउनफल सुरु हुनुकै कारणै ओमप्रकाश सर
किनभने ओमप्रकाश अर्याललाई त उसले टिका लगाएर पठाएको हो नि त होइन।
हो।
भने उसले पठाएको मान्छेले तपाईँको रवि विरोधी भाषा बोल्छ भने बालेन रविप्रति विरोधी छ भन्ने कुरा क्लियर भएन
होइन, तर यहाँ त राष्ट्रसभामा बालेन शाह प्रवेश गर्ने भन्ने पनि समाचार आइरहेको छ फेरि।
होइन। प्रवेश गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसो हुँदाखेरि
ओमप्रकाशले धोका दियो बालेनलाई पनि।
ओमप्रकाशले धोका दिएको पनि हुनसक्छ, अथवा तपाईँको म कुटे यस्तो गर्छु त रोए यस्तो गर भने यस्तो पनि हुनसक्छ। यो राजनीति कस्तो भने वास्तवमा राजनीति चाहिँ फोहोरी खेल भयो क्या, कुरा बुझ्नु भएन। यो कुरा गर्दै
होइन, सरकारले फिर्ता गर्छ भन्नेमा विश्वास छैन तपाईँलाई। त्यसो भए यो सरकारले रविको मुद्दा फिर्ता गर्छ, सरकारवादी मुद्दा हो, त्यही हिसाबले सरकारले चाह्यो भने फिर्ता गर्न सक्छ भनिराख्दाखेरि फिर्ता गर्छ भन्ने चाहिँ विश्वास छैन तपाईँलाई।
गर्दा तपाईँलाई पार्टी फिर्ता हुनुपर्ने, फिर्ता गर्न चाहँदाखेरि वैधानिक रूपमा फिर्ता पनि हुन्छ र यो मुद्दा खारेजीमा जान्छ वास्तवमा जाने। तर अब यत्रो गइसकेपछि एउटा तपाईँलाई सुशीला कार्की जेनजीले बनाएको सरकारको एउटा तपाईँको नेतृत्वमा आएको सरकारले उसलाई मिना गर्यो, छुट्कियो भन्ने खालको त्यो क्रेडिट किन अर्कालाई दिने भन्ने बाटो किन दिने? अब अदालतमा गएको अदालतले जा क्लियर गरोस् न, अदालत सिनासना गरोस् न भन्ने चाहिँ तपाईँहरू जस्तो न्यायप्रेमी नेपाली जनताको माग हो होइन।
अदालत छिनोपानो गर्छ होइन?
तर यो कुरामा चाहिँ कुठाराघात भयो भने, यो कुरामा चाहिँ तपाईँलाई फेरि पनि तपाईँलाई एमाले काङ्ग्रेस दलका नेताहरूबाट परिचालित भएर कानुनलाई बन्दी बनाउने काम र अपहरण गर्ने काम भयो भने नेपाली जनता चुप भएर बस्नेवाला छैन। आजको नेपाली जनता त्यो झोले नेपाली जनता होइन, होइन।
12मा उठिसके, जागिसके होइन?
जिउ जिउ गरेर नेतालाई ढोग्ने र तपाईँको जिउ हजुरी गर्ने नेपाली जनता होइन। अहिलेको नेपाली जनता 21औं शताब्दी सुहाउने नेपाली जनता हो। आज नेपाली जनता इमान्दार छ र पो नेपालको कानुन टिक्न छ होइन। तपाईँ हामी इमान्दार नेपाली जनता इमान्दार भइदिएपछि कानुनको लागु हुने होइन। जनता इमान्दार भइँदैन भने कानुन कसले माग्छ? कानुन त मान्यो नि।
यहाँनिर तपाईँले रबि लामिछानेको यसरी गुणगान गाइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यी अभिव्यक्तिहरू बारेमा यी अभिव्यक्ति दिइराख्दाखेरि राजसभा छोड्नेको त लर्को लाग्न थाल्यो त होइन त। सुरुमा ढाका कुमार श्रेष्ठले पार्टी छोड्नु पर्यो, उनी त पार्टीबाटै निष्कासित भए, अडियो काण्ड बाहिरियो। त्यसपछि डाक्टर मुकुल ढकाल जो पार्टीको महामन्त्री हुनुहुन्थ्यो उहाँ पनि पार्टीबाट निष्कासित हुनु पर्यो अथवा उनले पनि पार्टी छाडे। त्यसपछि सुमना श्रेष्ठले पार्टी छाड्नुभयो। अहिले त सन्तोष परियार जस्तो हेर्नु त राजसभाको सचिवालय सदस्य समेत रहिसक्नु भएको र संसदीय दलको प्रमुख सचेतक पनि पार्टीले बनाएको थियो, उहाँले पार्टी छोड्नुभयो। रुँदै हुनुहुन्थ्यो एउटा अन्तर्वार्तामा, उहाँलाई धुन्धुकारी दमाईको छोरो भनेर अपमान गरियो भन्ने पनि सार्वजनिक रूपमा उहाँले बोल्नु भएको थियो, त्यो भिडियो पनि भाइरल छ।
किनले सुन्नुहोस्, यसमा सबभन्दा पहिला तपाईँले
राजसभामा त अब राजसभा सङ्कटाउन्मुख, अब राजसभा पार्टी नै सकिएर जाने भयो यो भन्ने हिसाबले पनि चर्चा भयो। कसरी हेर्नु, राजसभा सकिँदै जाने हो अब?
यस्तो छ, किनले के बुझ्नु होला भने जुन तपाईँको राजसभा पहिरो भन्नुभन्छ नि, पहिरो चाहिँ आउनेमा चाहिँ पहिरो गएको छ क्या, जानेको होइन। जाने त तिनवटा होइनन्, एउटा मुकुले त गगडीको के कुरा गर्नु, दिमाग खुस्केर आफै छोडेको होइन, आउट हुनुपर्ने बाध्यता बनायो उसले, जसले गर्दाखेरि आज ऊ कुन चाहिँ पार्टीमा गएर इस्टाब्लिस हुन सक्यो त? जीवनमा उसको राजनीति भविष्य त्यसरी दिन सकियो। ऊ जीवनमा राजनीतिमा अगाडि उठाएर आउन पनि सक्दैन, त्यो प्रगति गर्न सक्दैन। उसले चाहिँ एउटा तपाईँको त्यो मौकाले, भाग्यले, अपर्च्युनिटीले पाएको थियो क्या त्यो महामन्त्री होइन।
ए ए ए ए पाकताली पर्यो भने जस्तै भयो।
त्यो महामन्त्री पनि पुरा शक्तिशाली महामन्त्री हो, अब तल्ले परेको थियो, तर के गर्यो, टिकेन त्यो होइन। अब त्यो के भन्छ, के को भागमा के भने जस्तो त्यो त्यस्तै भयो। अब रह्यो सुमना र यो सन्तोष भन्ने मान्छे, यी दुईटा चाहिँ के थियो भने हिजोसम्म संसद पद भइरहँदा, संसद भइरहँदा, तलब र भत्ता आइरहँदा रवि प्रतिवादी, रविमाथि प्रतिशोध भयो, रविमाथि प्रतिशोध भयो भने हो, रविमाथि प्रतिशोध भयो भने डुक्रिरहेका थिए।
सन्तोष परियार हो, हो, सांसद हो, हो हो हो, होइन पोखरामा पुरै नाङ्गे खुट्टा पनि हिँडिरहेको
जुन दिन तपाईँलाई संसद भङ्ग भयो, संसद भङ्ग भएपछि अब सामान्यपातिकमा चाहिँ पुरानोलाई फेरि नदोहोऱ्याउने, नयाँलाई चान्स दिने भन्ने बित्तिकै अब यिनीहरूले के भयो, जनतामा गएर लडेर जितेर आउन सक्ने क्षमता र हुती त छैन, हुती त छैन।
हो। ए पार्टीले निर्णय पनि गर्यो, ए प्रत्यक्ष जित्ने हुती भएन।
अब आशा सामान्यपातिकको, सामान्यपातिकमा नहुने भइसकेपछि अब यिनीहरूले बखेडा गर्न थाले।
हो हो
बखेडामा के भयो, अब यतालाई त सुमना श्रेष्ठलाई तपाईँको अब त्यो बेला जेनजीको आन्दोलनपछि हाई हाई बनेका बालेन होइन, बालेनले पार्टी खोल्यो भने म एक नम्बरमा जान्छु, एक नम्बर सामान्यपार्टीको मेरो नाम पर्छ भनेर होइन जुरुक्क खुट्टो उचाला फुत्तै गइन्।
हो
अहिले न यता न उता, हातामा जुत्ता भने जस्तो होइन, चोक्टा खाना गएकी बुढी झोला डुबेर मरी भन्ने अवस्था छ। अब उस्तै पऱ्यो भने तपाईँलाई अबको 2 महिना 4 महिना 5 महिनापछि तिनलाई डिप्रेसन भयो अरे भनेर सुन्नुभयो भने नठुन नमान्नु होला होइन। तिनको राजनीतिक भविष्य सकियो।
होइन, सन्तोष परियारको विषयमा तपाईँले जुन कुराहरू भने उहाँले त अस्ति भर्खर चितवनको म अलिकति सम्झाउँछु।
जिन्दगीको सबैभन्दा सुन्नु, अब म आउँदैछु। अब रह्यो तपाईँलाई हाम्रो सन्तोष परियारको कुरा
सन्तोष परियारको विषय अलिकति म तपाईँलाई यहाँ रोक्छु। सन्तोष अहिले जस्तो पार्टीको विस्तारित भेला बैठक बस्यो त्यहाँ चितवनमा, त्यहाँ चाहिँ जस्तो अहिले समानुपातिक उम्मेदवार हुन नपाउने, दोहोरिन नपाउने भएपछि उहाँले छाडे भनेर भनिराख्दा उहाँले नै प्रतिक्रिया दिनुभएको छ, यो प्रस्ताव गर्ने नै मै हुँ, समानुपातिक सांसद नदोहोऱ्याउने पार्टी भन्ने नै मै हुँ भनेर भन्नुभएको छ त उहाँ।
होइन, अहिले सुन्नु न, अहिले सन्तोष परियारलाई भेटाएर सोध्नु कारण केही पनि भन्न सक्दैनन् किन छोडेको भन्दाखेरि हो। अब उसलाई फेरि के भयो, यता जनार्दन शर्मा अनि यता हाम्रो सुदन किराँती, बाबुराम भट्टराई जस्ता एक्सपायर, डेट एक्सपायर भएका व्यक्ति के काम त्यो बेला खोलेर तपाईँ र म पनि मिलेर पार्टी खुल्छ नि, तपाईँ र म मिलेर 10 जनाको नागरिकता भेला पारौँ न, भोलि पार्टी खुलिहाल्छ नि, ठुलो कुरो होइन।
हो ए एक्सपायर हो होइन, उहाँहरू पार्टी खोल्दै हुनुहुन्छ, घोषणा गर्दै हुनुहुन्छ त 7 गते, मङ्सिर 7 गते।
त्यो यी डेट एक्सपायरसँग पनि फेरि ऊ गए, चुके कहाँ चुके भन्दाखेरि अब उसलाई के भयो, दमाईको छोरो होइन, एउटा तपाईँलाई के भन्छ तपाईँलाई दलित होइन, दलितको कोटाबाट एक नम्बरमा फेरि सामान्यपातिमा परिहाल्छु, यसले केही न केही त सिट त ल्याउँछ क्या थिए, दुई चारवटा सामान्यपाति त पर्लान्, त्योमध्ये नम्बर 1 मेरो नाम पर्छ भन्ने कुरा उनी निश्चित भए, ढुक्क भए। अनि हतार हतार गरेर यिनी के गरे, पार्टीमा केही नभने खुसुक्क गरेर उतातिर सिग्नेचर गरेर आएर अनि फोनबाट म पार्टीमा छैन भनेर भने होइन। यो भन्दै गर्दाखेरि यी तपाईँको सन्तोष परियार भन्ने मान्छे, यो सुमना श्रेष्ठ भन्ने मान्छेको नाम जिन्दगीमा नेपाली जनताले सुनेको थिएनन्। मैले त सुनेको थिइनँ है, तपाईँले सुन्नु भएको थिएन, मलाई थाहा छैन। यिनीहरूलाई ल्याउने, चिनाउने, त्यो लेभलमा पुर्याउने, एउटा तपाईँलाई त्यो लेभल बनाएर नेपाली जनताको माझ पुर्याउने आज रासपा हो। रासपाकै कारणले गर्दा यिनीहरू हाई हाई पनि थिए र उनीहरू रासपामा हुन्जेल उनीहरूको राम्रै प्रस्तुति देखिएको पनि हो संसदमा, होइन? तर अब त्यो प्लेटफर्म छोडेर गइसकेपछि उनीहरूको राजनीतिक धरातल सकियो। त्यसो हुँदै गर्दाखेरि तपाईँले भने जस्तो पहिरो गएको छैन। 3 जना मान्छे जाँदैमा आज दिनमा 3000 भन्दा बढी मान्छे आइरहेका छन्। पहिरो कता गयो त, होइन? पहिरो त अरू दलमा गएको छ, अरू दलको पहिरो चाहिँ रासपामा आएर मिसिरहेको छ, होइन?
मान्छे केही घाटा भएको थिएन।
तर अब रासपाबाट एक्सपायर भएका, होइन, रासपामा नअट्न नसकेका, होइन, एक किसिमको तपाईँलाई एउटा भनौँ न त्यो मनोमौजी भन्छ नि, त्यो टाइपका मान्छेहरू कुन चाहिँ पार्टीले सम्हाल्ला त नि, होइन?
हो, बिन्दास टाइपको होइन?
बस अब सुमनालाई तपाईँको के भयो नि, उज्यालो नेपालमा अटाउन सकिनन्, सम्भव भएन।
होइन, उनी त कतै पार्टीमा नि मिसिएन नि त। हो,
अब भोलिको दिनमा मै आउँछु फेरि भनेर यिनी नआउन पनि आउनु नआउने, रासपामा आउने सम्भावना पनि छ, होइन? तर रासपामा आए पनि अब उनको त्यो लेभल हुँदैन।
स्वागत गर्ला त रासोपाले?
एकचोटि चुकेपछि चुक्यो मान्छे, होइन?
ए नजर गिरिसक्यो जनताको नजर।
हो। तर त्यो हुँदै गर्दाखेरि तपाईँलाई आज आम नेपाली जनताले पत्याएको, माया गरेको र रविले साह्रै माया गरेर जिताएर ल्याएको तोसीमा कार्की, जसलाई
होइन, उनी पनि यस्तै भएर होइन, तपाईँले भन्नुभयो नि अघि जस्तो सन्तोष परियार भनिराख्दाखेरि यस्तै स्वच्छ बहस हुन पाएन, आन्तरिक लोकतन्त्रको अभ्यास हुन पाएन भने यस्ता मान्छेहरू अझै इमान्दार र सक्षम मान्छेहरू यसरी नै राष्ट्रबाट अझै धेरै बाहिरिँदैछन्, बाहिरिन्छन् भन्ने कुरा गर्नुभयो डाक्टर तोसीमा कार्कीले। होइन, रवि एन्ड कम्पनी जसले मात्रै चलाएको हो, त्यहाँ सिन्डिकेट हो पार्टीभित्र, आन्तरिक लोकतन्त्र छैन।
यस्तो छ क्या, यस्तो छ। सबैभन्दा पहिलो कुरो सुन्नु, रवि अहिले भित्र छन्, होइन?
हो
कार्यवाहक अध्यक्ष सभापतिको रूपमा डिपी अर्याल छन्।
हो
डिपी अर्यालमाथि धारयात गर्नुपर्ने के कारण छ, होइन? चित्त नबुझेको कुरा त उही रविसँग गएर पनि त गर्न सक्थ्यो नि, होइ कोही नै।
हो
अब पार्टीको तपाईँलाई भर्खर स्थापना छ, पार्टी अहिले तपाईँको त्यस्तो अवस्थामा छ, सभापति जेलमा छन्, होइन?
हो
एक ढिक्का आउनु पर्ने ठाउँमा पुनर्मिलन पुनर्गठन गर्नु पर्यो अरे पार्टीलाई, होइन? नेतृत्व तहदेखि नै चेन्ज गर्नु पर्यो अरे भन्न खोजेको के हो? त्यसो हुँदाखेरि तोसीमा कार्की मन्त्री भइन्, होइन, संसद भइन्, त्यही ठुलो कुरा हो के, होइन?
हो, राज्य मन्त्री भइनु हो। ए हो,
उनलाई पार्टीमै फेरि ठुलो तह किन चाहियो, पोस्ट किन चाहियो? त्यसो हुँदाखेरि ओभर एम्बिसियस भयो भने पनि, ओभर महत्त्वकाङ्क्षी भयो भने त्यो कतै न कतैको मान्छे हुन्छ क्या त्यो।
उहाँलाई त सचिवालय सदस्य पनि बनाइएन नि त,
ए बाबा, पार्टीमा तपाईँलाई 3 लाखभन्दा बढी तपाईँलाई सदस्यहरू छन्, 3 लाख मान्छेलाई सबैलाई भोट समात्न सकिन्छ भने, होइन?
सचिवालय सदस्य पनि बनाइएन। हो
ए बाबा, सभापति एक्लै छ, सभापतिमा तपाईँको अब आकाशै तारो टिप्ने ट्यालेन्ट भए पनि 5 जना सभापति हुन्छन् र हुँदैन नि, एकजना हो नि, बाँकीले त कम्प्रोमाइज गर्नै पर्यो नि, परेन र।
हो।
त्यसो हुँदाखेरि हिजो सामान्य एउटा हस्पिटलमा बसेर जागिर खाइरहेकी मान्छे आज आएर त्यही हस्पिटलको तपाईँलाई हेडमा पुगेर मन्त्री भइसक्दा, होइन, संसद भएर आज नेपाली जनता, सारा नेपाली जनताले चिन्दै गर्दाखेरि त्यो क्रेडिट तपाईँको रविको होइन, त्यो क्रेडिट रासपाको होइन। आज पार्टी सुरुवात भएको 2 वर्ष 3 वर्ष भएको छैन, पार्टीको देशको अवस्था यस्तो छ, पार्टीको जन्मदातालाई लगेर राज्यले प्रतिशोध साधेर थुनेको छ, अनि उनीहरूलाई चाहिने फेरि तपाईँको हाली मुहाली क्या।
यहाँनिर अब जस्तो तपाईँले
त्यसो हुँदाखेरि यी भनेका ओपर्चुनिस्ट हुन्, महत्त्वाकाङ्क्षी हुन्, छोडे केही फरक पर्दैन।
डाक्टर तोसीमाले पनि पार्टी छोड्ने जस्तो त के, यो तोसीमाले छोड्दा केही फरक पर्दैन, राष्ट्रबाट कुनै हानि हुँदैन, क्षति हुँदैन।
उनी सचिएर पार्टीको लाइनमा अघि बढ्नुपर्छ। भोलिको दिनमा राम्रो गर्दाखेरि ए बाबा भोलिको दिन महाधिवेशन हुन्छ त, क्षमता भएर रिजाउन सकिन्छ भने सभापतिमा उठे भयो त तोसीमा कार्की, आपत्ति छ र छैन नि। अहिले के को त्यो रडाको हो?
होइन, अस्ति बैठकमा बोल्न त दिएन राष्ट्रपाले, हेर्नुहोस् त, उहाँले आफ्नो कुरा पनि राख्न पाउनु भएन।
यस्तो छ, बोल्न नदिनु यस्तो छ क्या, बोल्न नदिनुको रिजन भनेको उनी के भन्छन् भने माथिदेखि तलसम्म के गर्नु पर्यो रे, शुद्धिकरण गर्नु पर्यो, हटाउनु पर्यो, चेन्ज गर्नु पर्यो, नयाँलाई चान्स दिनु पर्यो, हामीले चान्स पाएन हामी जानु पर्यो।
तोसीमाले सङ्गठन सुदृढीकरण गर्नु पर्यो। त्यो रविलाई हटाउन चाहनु भयो उहाँले रविलाई नै हटाउन चाहनु भयो।
त्यो महाधिवेशन हो र। उनी रविभन्दा पनि उनीहरू रविसँग त यिनीहरूको खासै दुश्मनी होइन मलाई जहाँसम्म लाग्छ। अहिलेको जुन डिपी अर्याल अनि हाम्रो ढकालजी होइन, हरि ढकाल अनि हाम्रो सोर्डिङ वाबले लगायतका व्यक्तिसँग चाहिँ यिनीहरूको इगो प्रब्लम हो, क्लियर हो, इगो प्रब्लम छ यिनीहरूमा।
हरि ढकाल। ए
किनभने उनीहरूले अब आफ्नै खालको रवैया अथवा हैकम देखाउने होलान्, उनीहरूलाई त्यो चित्त नबुझ्ने होला, रेस्पेक्ट पाए हुन्थ्यो, सम्मान पाए हुन्थ्यो भन्ने होला, होइन। अब त रविले पो मिलाउन सक्छन् सबैलाई, सबैले सक्छन् त, सबैले सक्न सबै रवि भइहाल्थ्यो नि। त्यसो हुँदाखेरि जस्तो अहिले सुमन के अरे सन्तोष परियार बाहिर निस्किँदाखेरि सायद रवि भएको भए मैले निर्णय लिनुपर्ने अवस्थामा पुग्दैन थिएँ, थिएन।
हो, पार्टी छोड्नु पर्ने थिएन होला भने उनले।
ए बाबा, त्यो त्यतिसम्म बुद्धि भएको मान्छेले रवि सधैँभित्र बस्ने हो नि त, भोलि बाहिर आउँछन् होला त, आफ्नो गुनासो राख्न सकिन्थ्यो होला। फेरि उसले के भनेछन् भने रविको सबभन्दा राम्रो बानी जसले जे भने मजाले सुन्ने, दुईचोटि तिनचोटि दोहोऱ्याएर सुन्ने, बुझ्ने र बुझेर म गर्छु भनेपछि त्यो काम गरेरै छाड्ने मान्छे उनी।
अरूलाई गाली नगर्ने होइन। होइन, रविको विषय अस्ति जस्तो कारागारबाट बाहिर गर्दा रवि कारागारबाट भागेपछि राजसभा सकियो। तपाईँले त अघि भन्नुभयो दुई तिनजना गएर केही फरक पर्दैन, यो पार्टीमा हजारौँ भित्रिरहेका छन् भन्नुभयो, तर कारागारबाट बाहिरपछि राजसभा रवि भन्ने सकियो भनेर पनि भन्छन् नि मान्छे।
यस्तो छ, रविलाई बाहिर निकाल्नको पछाडि बाहिर रविलाई निकालिएको होइन क्या, रविलाई मर्नलाई हुत्याइएको हो क्या। त्यहाँ प्रपञ्च थियो, ठुलो षड्यन्त्र थियो। यो सरकारले के भन्थ्यो, 2 बजे राजीनामा दिएर निस्केको मान्छे म 5 बजे घटना हुन्छ त म जिम्मेवारी हुन्छु र भन्थ्यो केपी ओलीले, हो नि।
ओहो हो
कसले लिने जिम्मा होइन? सारा तपाईँको पुलिसका हतियारहरू, खोसिएका हतियारहरू, पुलिसबाट लुटिएका हतियारहरू त्यसमा तपाईँको आन्दोलनकारीहरूसँग थियो, एकजनाले सुट गर्न पनि सक्थ्यो नि, त्यहाँ त हजार खालका मान्छे थिए नि त।
ओहो ओहो
त्यसो हुँदाखेरि असुरक्षाको कारण भयो भनेर तपाईँलाई 76 जनाको मान्छेको टाउकोमा गोली बर्साएर मार्ने अपराधीहरूलाई चाहिँ सेनाको हेलिकप्टर उद्धार गरेर लगेर सुरक्षित ठाउँमा लगेर राख्नुपर्ने, रविलाई चाहिँ मान्छेको भिडमा मर्न छोडिदिनु पर्ने, उनीमाथि कति ठुलो अन्याय भएको छ त्यहाँबाट अनुसन्धान त गर्नुपर्ने त्यहाँ चाहिँ हो होइन। तर के भयो, जब रवि बाहिर निस्किँदाखेरि सन्नाटा थियो नि त, अब माहौल के हुने हो कसो हुने हो, चारैतिर धुवाँ थियो, खरानी थियो, मान्छेमा एक किसिमको आतङ्कित थिए। तर रवि आउने बित्तिकै सबैमा आशा आयो होइन, अब केही गर्छन् भन्ने हुने बित्तिकै सुमना श्रेष्ठ लगायत, सुमना श्रेष्ठ, बालेन शाह लगायतका व्यक्तिहरूलाई निधराम भयो, ल अब बर्बाद हुने भयो, अब रविलाई लिड गर्ने भयो, सम्पूर्ण क्रेडिट उसैले लिने भयो होइन भन्ने भयो।
ए
अनि अब यी नेताहरूलाई दलहरूलाई के भयो, हामीले गरेको सारा तपाईँको यिनीहरूमाथि गरेको अत्याचार अब एक एक चुन चुन लिने भयो, अब हामी 25वटा फाइल त छँदैछन्, अर्को फाइल पनि खुलेर अब हामी सकिने भयौँ भन्ने बित्तिकै रवि बाहिर निस्किन नपाउँदै यिनीहरूले के गरे, मिडिया ट्रायल गरे।
हो
मिडिया ट्रायल गरेर तपाईँलाई ती नाजायज सन्तानहरूलाई चाहिँ गोब्याक रवि भन्न लगाए हो।
ए
रविलाई गोब्याक रवि भन्ने नाजायज सन्तानहरू त अनुहार हेर्नुहोस्, अहिले पनि 12-13 जना छन्, कुरा बुझ्नु भएन। तिनीहरू कहाँ छन्, कुन दुलामा छन्? जेनजीको नाम दिएर गोब्याक रवि भनेर खालको हल्ला चलाए होइन।
फरार रवि लामिछाने
रविलाई पुरै बदनाम गर्न सक्नलाई तपाईँको मिडिया ट्रायल भयो हो नि। तर सारा संसारले नाङ्गो आँखाले देखेको छ रविमाथि कसरी त्यहाँनिर रवि निस्किए, रविलाई कसरी बाहिर हुत्याएर निकालिएको, रविले बिचरा आफ्नो ज्यान बचाउनलाई बिचरा के कसर बाँकी राखेनन् त्यहाँ, कसरी घरसम्म पुगे, एकचोटि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो परिस्थिति, त्यो स्थिति होइन। त्यो कुरा भयो।
राजसभाकै समर्थक गरेर निकालियो भन्ने कुरा आयो नि।
नहुँदै आज तपाईँलाई यो अहिलेको हाम्रो छानबिन आयोगले होइन, के कार्की गौरी कार्कीको छानबिन आयोगले सबभन्दा पहिलो टार्गेट रविलाई नै गरायो, 8 घन्टा बयान लगायो।
हो गोरीबहादुर कार्की 8-9 घन्टा बयान लियो त सिंहदरबारमा बोलाएर।
तर त्यो कुरा गर्दै गर्दाखेरि गौरीबहादुर कार्कीकै मुखबाट के कुरा सुन्न पाइयो, रवि बिचरा बाहिर निस्केका होइनन् रहेछन् है, रविलाई जबरजस्ती बाहिर निकालिएको रहेछ र रविलाई जेलर स्वयंले नै तपाईँ बाहिर निस्किदिनुहोस् भनेर अनुरोध गरेर बाहिर निकालिएको रहेछ।
होइन, उनले फेरि पत्रमा चाहिँ जबरजस्ती हस्ताक्षर गराइएको पनि भने नि फेरि जेलर सत्यराज जोशीले।
त्यसो हुँदाखेरि त्यसो होइन जेलर सत्यराज जोशीले नै स्वीकारे त पछि होइन, उहाँलाई हामीले नै बाहिर जान भनेको।
भनेपछि रविको बदनाम गर्न मिडिया ट्रायलै भयो, गलत तरिकाले अफवाह फैलाए।
अब यस्तो कस्तो भयो भने सबैभन्दा पहिला कुरा अब यो अरू बेला जस्तो स्थिति थिएन नि त, त्यो बेला त जुनसुकै बेला जे पनि हुन सक्ने अवस्था थियो नि, दन्दन आगो बलेको थियो, पत्र लिएर जान सक्ने बेला थिएन, त्यहाँ स्ट्याम्प गरेर पनि थाहा थिएन, त्यहाँ तपाईँले भन्दै गरेको मुख्य सचिव लगायतका व्यक्तिहरूको होस आवास उडेको थियो, कुन दुलामा लुकेका थिए, त्यहाँ गर्दाखेरि तपाईँलाई कतिपय कुराहरू प्रिन्ट मिस्टेकदेखि लिएर कतिपय वर्ण मिस्टेकहरू भयो होला, तर जेसुकै भए पनि रविमाथि लगाएको लालछना गलत हो भन्ने कुरा त बुझ्यो नि त।
भनेपछि कारागारबाट बाहिर रविको कुनै दोष छैन होइन?
कुनै दोष थिएन, ऊ त बिचरा उसलाई त जबरजस्ती निकालिएको, यद्यपि रवि ननिस्किएको भए कारागार धुलो पिटो हुन्थ्यो, त्यहाँ कैयौँ कैदीहरू मर्न सक्थे, आगो लगाउन सक्थ्यो, रवि बाहिर निस्केपछि सुरक्षित त भयो होइन। रवि बाहिर निस्किएपछि तपाईँलाई रविले गएर प्रत्येक जेलमा गएर तिमीहरू निस्क म निस्के भनेको त होइन होला, तर त्यो रविलाई साथमा राखेर फेरि त्यहाँनिर खेल्ने काम त भयो नि, त्यो कसले गरायो त?
तर रवि कारण 14,000 कैदी कारागारबाट निस्क्यो भन्ने कुरा आयो क्या।
त्यो अपराधी समूहले होइन, त्यो अपराधीहरूले तपाईँलाई गरेको होइन। त्यो हुनाले रवि दोषी कहाँनिर छन् त? बिचरा ऊ त जेलमा बसेको मान्छेलाई जेलभित्र पनि सुरक्षा छैन, बाहिर पनि धकेलिदिने, बाहिर पनि सुरक्षित छैनन्, अनि बाहिर गएर सुरक्षित भएर उनी बचे भन्दा फेरि आज माथि अपहेलना गरेर
होइन, ज्यान मुद्दामा कारागार बसिरहेका दीपक मनाङ्गे ऊ चाहिँ भित्रै बसे, तर रवि लामिछाने चाहिँ बाहिर आए।
सबैभन्दा सुन्नुहोस् है, सारा तपाईँको अहिलेका होइन सुन्नु न, अहिले
दीपक मनाङ्गे जस्तोको इमान्दारी, दीपक मनाङ्गे जतिको इमान्दार र नैतिकवान पनि रवि देखिएन भनेर त आयो नि कुरो होइन।
यस्तो छ, दीपक मनाङ्गेको सवाल र रविको सवाल फरक हो। रवि भनेका जनताका मान्छे हुन्, कुरा बुझ्नु भएन। रविलाई जनताले सेभ गर्न सक्छन् भन्ने अवस्था थियो, तर दीपक मनाङ्गेको फरक छ, उसकै पनि तपाईँको विरोधी ग्याङहरू छन् त्यहाँ होइन। दीपक मनाङ्गेको लागि तपाईँलाई चक्रे मिलनको ग्याङहरू छ छैन, अर्को ग्याङहरू छ। उनी बाहिर निस्किँदाखेरि त्यही माहौलमा उसलाई पनि त सुट गर्न सक्थे नि त, उनले त यो कुरामा बुद्धि पुऱ्याए म जान्न भने, तर उसलाई लिनलाई बाहिर भिड आएको थिएन। तर अब यहाँ चाहिँ तपाईँलाई रविको कन्डिसनमा के थियो, बाहिर सबैले रवि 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 भनिरहेको थिए, रविलाई बाहिर ननिकाल्ने भने जेलर मर्न सक्थे, त्यहाँभित्रका सुरक्षाकर्मी मर्न सक्थे, आग लागि हुन सक्थ्यो। आफू बस्नको लागि रविलाई धकेल्ने काम भएको हो नि त।
होइन, एउटा कैदी भएर फेरि बाहिर आउँदाखेरि विजयी भावमा पुरै हात हल्लाएर के नाटक देखायो पनि भने क्या।
यस्तो होइन, सबभन्दा पहिले हो यो कुरालाई, होइन, उनले त मान्छेले प्रश्न भनेनन्, यो बन्दको बेलामा मान्छे हिँड्न सकेको छैन, गाडी कुदाउँदाखेरि आज सारा गाडी रोबा हिँडेका रोकेका गाडी बाइक कुनै सुरक्षित छैनन्, सब जलेर खरानी भए भने त्यो बिचमा रोक्दै गुड्दै गरेको गाडीलाई कसरी बाँकी राख्थ्यो होला त? राख्दैन नि। त्यसो हुँदाखेरि भोलि यही गाडीमा आगो लगाएर मार्न सक्ने सम्भावना भएको हुँदा मलाई कम्तीमा नेपाली जनताले देख्ने गाडी खालको गाडी लिएर आऊ भनेर उनले तपाईँको गाडी आइसकेपछि गाडीमा उनले हात हल्लाएको मैले विजय गरे हासिल गरे भने होइनन्। नआत्तिनुहोस् है, नआत्तिनुहोस्, अब साम्य हुनुहोस्, अब साम्य हुनुहोस् भनेर जनतालाई चाहिँ उनले साम्य गर्न खोजेको हो नि त, होइन? अर्को कुरो, उनी निस्किने बित्तिकै बेलुका घरमा गएर तपाईँ उनले लाइभमा आएर भन्न थाले, म कसैको क्रेडिट लिन आएको होइन, म यो जेनजीकोले गरेको आन्दोलन जेनजीले जिम्मा लियोस्, होइन, म त्यसमा कुनै क्रेडिट लिन चाहन्न। आज मलाई जेलरबाट यो कारणले गर्दाखेरि म निस्केर आएँ, म काहीँ कुनै सभा सम्मेलनमा गएको छैन, कुनै मैले तपाईँको एउटा चुनाव जिते के अरे एउटा ठुलो लडाइँ जितेर यहाँ आएको पनि छैन, ज्यान बचाएर म यहाँ आइपुगेको छु र यद्यपि कानुनले चाहन्छ भने म उपस्थित छु, जतिसुकै बेला पनि मलाई आएर लिएर गए हुन्छ, अथवा कानुनले बोलाउँछ भने म आजै आउँछु भनेर पनि गएका हुन्। अर्को कुरा, जब अलिकति स्थिति साम्य हुने बित्तिकै, होइन, साम्य हुने बित्तिकै रविलाई बोलाइएको थिएन, उनी जबरजस्ती आफै गएका हुन् नि जेलमा। 2 घन्टा 2.5 घन्टासम्म तपाईँलाई जेलरको गेटमा बसेर बार्गेनिङ गरेर डिस्कस गरेर भित्र आउनु पर्दैन तपाईँ भन्दा पनि उनी गएका हुन् नि त, होइन? आफ्नो जन्मदिनको दिन, बाबाको तिथिको दिन सबै कुरालाई पर्वाह नगरी गएर। त्यसो हुँदाखेरि रविमाथि, रविको इमान्दारितामाथि शङ्का गर्ने चाहिँ मान्छे नै होइन भन्छ।
यहाँनिर अब अलिकति फरक पर्छ। जस्तो यही वैकल्पिक शक्तिहरूको कुरा गर्दाखेरि राष्ट्रपाले पनि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास पनि गर्यो। कुलमानलाई पार्टीको उच्च नेतृत्व नै दिने, सभापति नै दिने भन्ने हिसाबले पनि बहसहरू अगाडि बढेको भन्ने समाचार आयो। तर कुलमानले आफ्नै उज्यालो नेपाल पार्टी खोल्नुभयो। यता बालेन शाह रवि राष्ट्रसभा प्रवेश गर्ने कुराहरू आइरहेको छ, सुमना सुदन र बालेन मिलेर पार्टी खोल्ने कुराहरू आइरहेको थियो। अब यता कुलमानले पनि पार्टी खोल्नुभयो, हर्क साम्पाङले त पुरै चुनावी अभियान सुरु गरिसक्नु भएको छ, पूर्वतिर उहाँको आकर्षण पनि लोभलाग्दो देखिएको छ। अब रबि लामिछाने यता राष्ट्रसभा भन्ने पार्टी छ भनेपछि वैकल्पिक शक्तिहरू एक ठाउँमा नआउँदा फेरि पुरानैको हालिमाली हुन्छ। हेर्नुहोस् त, आफ्नो खुट्टामा आफैले बन्चरो हान्यो भनेर शिक्षा मन्त्री महावीर पुनले समेत अस्ति सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेख्नुभयो। उहाँको चिन्ताको विषय थियो कि नयाँहरू मिल्न सकेको भए हुन्थ्यो। त्यहाँ चाहिँ के उहाँले फोटो के पोस्टाउँदै हुनुहुन्थ्यो भने गोर्खापत्रमा एउटा समाचार आएको रहेछ, दल दर्तामा उत्साह, 123 दल दर्ता, 32 दर्ताको तयारीमा। भन्नाले नयाँ दलहरू पनि झन्डै 2-3 दर्जन दलहरू दर्ता भइसकेको अवस्था छ। नयाँहरू एक अर्कामा नमिल्ने, नाङ्लो पसल जस्तो आफ्नै दोकान थाप्ने हो भने पुरानैका हालिमाली हुन सक्छ, फेरि काङ्ग्रेस एमाले नै सत्तामा आएर नयाँहरूलाई फेरि अप्ठ्यारो पार्न सक्छ भन्ने उहाँको चिन्ता थियो। कसरी हेर्नुभयो यो आफ्नो पार्टी, कुलमानको पार्टी, अर्को पार्टीलाई कसरी हेर्नुहुन्छ?
यो जस्तो छ यस्तो छ, सबभन्दा पहिला अहिले जेनजीले जुन आन्दोलन उठाएको छ नि, त्यो आन्दोलन एक्लै बोकेर हिँडेका, यही माग बोकेर हिँडेका वर्षौँदेखि रवि, होइन? आज राजसभाको माग त्यही नै हो भने जेनजी र रविको मागमा के फरक छ र? राजसभासँग मिल्न नसक्नु कारण के हो? अर्को कुरा, यही कुरा गर्दै गर्दा उज्यालो नेपालका नायिका भन्दै गर्दैका हाम्रा कुलमानजी, उहाँले के ल्याउनु भयो त नयाँ एजेन्डा? के ल्याउनु भयो त नयाँ एजेन्डा? एजेन्डा त यहाँ पनि त्यही थियो त, होइन? त्यसो गर्दै गर्दा तपाईँ हर्कजीको के हो त एजेन्डा? उहाँले के ल्याउनु भएको छ त?
होइन, काम गरिराख्नु भएको छ। हर्कले त हराभरा बनाइसक्नु भएको छ नि, आफ्नो राम्रो काम गर्नुभएको छैन हर्क साम्पाङले।
यस्तो छ काम यस्तो छ, सुन्नु न। अब सबभन्दा पहिला कुरो जस्तो हर्कजी, त्यसै गरी तपाईँको कुलमानजी, त्यसै गरी हाम्रो गोपी हमाल लगायतका जति पनि सामाजिक अभियन्ताहरू स्वतन्त्र छन् अथवा जो तपाईँलाई एउटा लिडिङ गरेका व्यक्तिहरू एक ठाउँमा आउनु पर्थ्यो, आज किन आउन सकेनन् त?
पूर्वतिर त खर्लपी खाइसक्नुभयो हर्क साम्पाङले भन्ने कुरा आयो।
ल ठिक छ, रवि त आउन सकेन, रविसँग त मिलेनन् रे। हर्क र के अरे हर्क साम्पाङ र हाम्रो के कुलमान घिसिङ किन नमिलेको, होइन? हर्क साम्पाङ, कुलमान घिसिङ अनि त्यसै गरी बालेन शाहहरू किन नमिलेको हो नि? ल रविको मात्रै कुरा छोडिदिउँ क्या, रविसँग त मिल्न गर्न सकेनन् रे, रविसँग कुरा मिलेन रे अथवा मन पराएनन् रे, तर यिनीहरू त एक ठाउँमा हुनु पर्थ्यो, होइन? किन यिनीहरू फरक फरक दल खोले त? यी सबैले आफ्नो एउटा पसल खोलिरहेका छन्, यी सबै अपर्चुनिस्टहरू हुन्। सबैलाई सभापति बन्नु छ, सबैलाई जनताको हाई हाई हुनु छ, खादा ओढ्नु छ, माला लगाउनु छ। उस्तै पऱ्यो भने भोलिको दिनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कोटामा मेरो नाम जान सक्छ, 5 वर्ष राज गर्न सक्छु भन्ने खालको जुन एउटा तपाईँको ओभर एम्बिसियसको कारणले गर्दा भइरहेको छ। त्यसो हुँदाखेरि सारा जनताहरू बुझ
होइन, हर्क साम्पाङको पूर्वतिर आकर्षण देखिएछ नि, कसरी हेर्नुभयो?
यस्तो छ, आकर्षण त तपाईँलाई किन नभएको र राप्रपाको कुनै बेला थिएन र आकर्षण त यो एमालेको पनि भएकै हो नि। काङ्ग्रेसको नभएको भएदेखि काङ्ग्रेस एक नम्बर दल हुन्थ्यो त, हुँदैन थियो नि। गर्न सक्यो के त, होइन? रविको आकर्षण थिएन त, त्यत्रो मान्छेको तपाईँलाई समुद्रै उठेको होइन, तपाईँलाई त्यो के भन्छ तिर्सु के भन्छ उता चितवनमा नारायण नदीको किनारामा आँखाले नभ्याउने थिएन, कत्रो थियो त्यत्रो, होइन?
नारायण नदी किनारमा
जस्तो आज हिजो तपाईँलाई सिमरा बाह्र जाँदाखेरि तपाईँलाई लाठी हानेर लखट्ने, के अरे महेश बस्न लखट्ने जनता होइनन्। रविलाई हाई हाई गर्ने अस्ति रवि जानै पाएन भनेपछि तपाईँलाई रविले 21वटा सिट जितेर ल्याए के गर्न सके त?
महेश जानै पाएन नि त्यहाँ।
उनलाई कति धेरै अप्ठ्यारोमा पारियो, पारिएन? पारियो भने ल भोलिको दिनमा तपाईँलाई अब हर्क साम्पाङजीले त बहुमत ल्याउनु त होइन होला, उनले पनि त पूर्वाञ्चलका केही जिल्लाहरूमा जितेर आउलान्, कुलमानजीले आफ्नो ठाउँमा केही जिल्लाहरू जित्लान् होइन, बालनजीले गरे भने दुई चारवटा जिल्ला पनि जित्लान्, हुने के हो त भोलि होइन?
मान्छे नयाँ मिल्न जरुरी छ।
आज पार्टी खोल्दा मिल्न नसक्ने, भोलि पार्टी एउटा जितेर आइसकेपछि 8-10वटा सिट 8-10वटा सिट यिनीहरू मिल्न सक्छन् त? फेरि सक्दैनन्। त्यहाँ फेरि खुरापातीको ग्याङ सुरु हुन्छ, ती खुरापातीको ठाउँमा यिनीहरू पनि बिक्छन् र एमाले काङ्ग्रेसलाई जसले चलाइरहेछ त्यसैले यिनीहरूलाई पनि चलाउँछ, कारण त्यही हो। त्यसो हुँदाखेरि सम्पूर्ण परिवर्तनगामी युवा शक्तिहरू एक ठाउँमा हुनुपर्ने, जुटेर एक ठाउँ अगाडि बढ्नुपर्ने, फुटेर बढेको कारणले विडम्बना छ, दुखदपूर्ण छ। म त के भन्छु भने एजेन्डा एउटै हो भने एक ठाउँमा मिल्न भन्नुपर्छ, अलग अलग पसल बोकेर आउनलाई भाटा हानेर जनता लहटे हुन्छ भन्छु म।
हजुर, अस्ति दुर्गा प्रसाई सोमबार राति पक्राउ परे र जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति पनि दियो प्रहरीलाई। अहिले उहाँको शान्ति सुरक्षा खलबलाउने हिसाबले त्यो ढङ्गको मुद्दा चलाउने तयारी भइरहेको अथवा भन्ने प्रहरीले अनुसन्धान गरिरहेको त्यो विषयमा भन्ने कुराहरू आइरहेका छ। उहाँले 7 गते, यही मक्सिर 7 गते देशै ठप्प हुने गरी आन्दोलन गर्ने, दाल चामल नुन तेलको व्यवस्था गर्न नागरिकहरूलाई अपिल पनि गर्नुभएको थियो। सुरक्षाकर्मीहरूलाई पनि तपाईँहरू बिदामा बस्नु, तपाईँहरूको हतियार घरमै थन्क्याउनु भन्ने कुरा पनि गर्नुभयो। तर प्रहरीले सोमबार राति मध्यरातमा सुतिरहेको मान्छेलाई पक्राउ गर्यो भन्ने हिसाबले यो सरकारको आलोचना पनि भइरहेको छ। राष्ट्रिय मानवाधिकारले पनि विज्ञप्ति जारी गरेर रातारात कुनै नागरिकलाई कुनै मुद्दा कुनै पक्राउ पुर्जी त्यसरी पक्राउ गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो। अचम्म कुरा त के भने केपी शर्माले हिजो कम्बोडियाको काण्ड भनेर जसरी दुर्गा प्रसाईले एउटा भिडियो सामग्री सनसनीपूर्ण भिडियो ल्याउनु भएको थियो, त्यो विषयमा कम्बोडियामा 32 अर्ब त्यहाँको टेलिकममा लगानी छ भन्ने हिसाबले आरोप लगाउँदै उहाँले भिडियो ल्याउँदाखेरि रातारात केपी ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्यो। तर अहिले अस्ति पनि सोमबार दिउँसो दुर्गा प्रसाईले एउटा भिडियो झन्डै आधी घन्टाको भिडियो एउटा सनसनीपूर्ण हिसाबले त्यो एक्सक्लुसिभ भन्ने हिसाबले उहाँले त्यो भिडियो ल्याउनु भएको थियो र यो सरकार चाहिँ युरोपियन युनियनको सहयोगमा बनेको भन्ने हिसाबले यो सरकारको भण्डाफोर गर्ने हिसाबले त्यो भिडियो ल्याउनु भएको थियो। त्यो भिडियोकै सहारामा उनलाई पक्राउ गरिएको पनि भन्ने कुराहरू आइराख्दाखेरि अहिले दुर्गा प्रसाईलाई तुरुन्त अब थुनामुक्त गरियोस्, किन समात्नु पर्यो राति राति, त्यो भिडियो सत्य हुन सक्छ भन्ने हिसाबले केपी ओलीले समेत दुर्गा प्रसाईको रिहाईको माग गर्नुभएको छ। कसरी हेर्नु यसलाई?
यस्तो छ, दुर्गा प्रसाईले जुन एउटा 7 गतेबाट जुन एउटा आन्दोलन घोषणा गरेका थिए, त्यो आन्दोलनलाई मध्यनजर गर्दै त्यो आन्दोलनलाई फितलो पार्नको लागि, त्यो आन्दोलनलाई तुहाउनको लागि सरकारले गरेको यो गिरफ्तारी हो भन्छु मैले होइन।
हजुर,
तर एउटा नेपाली जनताको एउटा आवाज बनेर बढ्दै गर्दाखेरि जस्तो अहिले तपाईँलाई दुर्गा प्रसाईलाई रातारात थुनिनुको पछाडि त्यो कारण चाहिँ सरकारले अझै पनि प्रश्न पार्न सकेका छैन होइन।
हो हो
कारण प्रश्न हुनुपर्छ, नत्र भने त्यसरी तपाईँलाई मध्यरातमा गएर 81 कोही जो सरकारको खिलाफमा जनताको आवाज उठाउँछु भन्दाखेरि थुन्ने काम चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन।
हो हो
यद्यपि अब सरकारले उहाँलाई रातारात लानुपर्नेको कारण के हो, जुन अनुसन्धानको कुरा अहिले आएको छ, अनुसन्धान के गर्छ त्यो कुरा त हेर्न बाँकी नै छ। अब अघिल्लो उनको जुन तपाईँको एउटा आन्दोलनमा पनि घुसपेट भएर पत्रकारलाई जिउँदै जलाएर मारियो र उनीमाथि आरोप लगाएर 3-4 महिना 5-6 महिना दुःख दिने काम भएकै हो, नभएको होइन भने अब पनि यो नहोला भन्न सकिँदैन।
हो
यो कुरा गर्दै गर्दाखेरि कतिपय कुरा सत्य तथ्यमा आधारित राम्रै पनि छन्।
हो।
दुर्गा प्रसाईको म समर्थक र सपोर्टर पनि हुँ, तर कतिपय हावादारी कुरा र कतिपय तपाईँलाई अनम्याच्योर्ड कुराले चाहिँ अलिकति भड्काउपन ल्याउँछ होइन, ल्याउँछ।
उनकै ओज घटिरहेछ होइन?
जस्तै तपाईँलाई अहिले
होइन त केपी ओलीले पनि दुर्गा प्रसाईले थुनामुक्त गर्नु पर्यो, महानगरपालिकाले बोल्यो भने ए
होइन यिनीहरू त कस्ता, यी त अपर्चुनिस्ट हुन् भने होइन। उनलाई त के छ भने अहिले सुशीला कार्कीसँग रिस उठिरहेछ, सुशीला कार्की ढलाउनु पर्नेछ।
ए ए
त्यसो हुँदाखेरि यिनीहरू अर्काको कानामा बन्दुक हानेर बन्दुक पड्काउन साह्रै सिपालु छन् क्या। यिनीहरू एक नम्बरका तपाईँको खुरापातीमा राजा हुन् यिनीहरू होइन। अब त्यो दुर्गा प्रसाईको माया लागेर, दुर्गा प्रसाईलाई माया लागेर बोले पनि होइन होइन।
दुर्गा प्रसाईको पक्षमा बोल्या होइन केपी ओली?
तपाईँको दुर्गा प्रसाईमाथि अन्याय भयो भनेर भन्न खोजे पनि होइन होइन। यो पर्सिको 7 गते, यो 7 गते आन्दोलन गर्लान्, त्यो आन्दोलनमा हामी पनि घुसपेट गरौँला, दुई चारजनालाई मारौँला, दुई चारवटा पड्काउँला, अनि फेरि यो सत्तालाई सरकार ढालौँला, यो सरकार ढल्यो भने फेरि म मन्त्री हुन पाउँछु कि भन्ने
हिजो पनि एउटा भिडियो ल्याउँदा त केपी ओली सरकारले थुन्या हो त। ए त्यो मौका हेरेर बसिरह।
त्यो अनिष्ट पुरा गर्नको हिसाबले पनि हुनसक्छ। नत्र भनेदेखि दुर्गा प्रसाई र केपी शर्मा ओलीको त पानी बाह्र बाह्र छ नि होइन। अब उसको आन्दोलनै केपीको विरुद्धमा हो होइन। त्यसो हुँदाखेरि अब अहिले उसले बिचमा गएर बोलेका गलत कुरा जस्तो नेपाली जनताको माझबाट अलिकति उनी तिरस्कृत चाहिँ कहाँनिर भयो भने बालेन शाहले जुन तपाईँको एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयरको हिसाबले एउटा मेयरको भूमिकामा बसेपछि आफ्नो अधिकार त प्रयोग गर्न पाउँछ नि त, होइन?
हो हो
भने तपाईँलाई यहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरूले तपाईँलाई काठमाडौँ सहरलाई कुरूप बनाएर खोला किनारा ओगटेर बसिरहेका छन्, त्यसलाई व्यवस्थित गर्छु भन्दाखेरि उसको श्रीमतीलाई घिसारेर ले, लोडमा ले, घर जला भन्ने खालको जुन असाध्यै त्यो सुन्न पनि नहुने, सुन्न पनि नसकिने र सोच्न पनि नसकिने कुराहरू उनले गरे नि।
उसकै घर भत्काइदिए पनि भने,
हो, यो कारण माफी माग्नु फरक कुरा हो नि, तर त्यसरी तपाईँ गएर कसैको पनि इमोसनमा खेल्न हुँदैन नि, कसैलाई त्यसरी ठाडो तपाईँलाई एउटा किसिमको अराजकत्व मचाउने गरी जानु हुँदैन नि।
पछि त माफी पनि माग्यो।
यो विषयमा चाहिँ तपाईँको उनको एकदमै ठुलो ब्लन्डर मिस्टेक गरे, होइन, गलत गरे। त्यो गलत गरेको कारणले गर्दा नेपाली जनताहरूले धेरैले उनलाई चित्त पनि बुझाएनन्। मलाई लाग्छ यही सन्दर्भमा मुद्दा परेको हो कि हुनसक्छ, होइन? जुन तपाईँको एक्सक्लुसिभ भिडियोको कुरा गर्नुभयो, यद्यपि तपाईँलाई यो सत्ता हस्तान्तरण, सत्ता हत्याउनको निमित्त 3 अनाहक भाइ बहिनीहरूको 76 जनाको गोली लिने काममा अहिलेकै वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीहरू संलग्न छन् भने यिनीहरूलाई पनि इतिहासले छोड्दैन, कारवाही यिनीहरूलाई पनि हुन्छ,
हो त्यहाँ भिडियोमा त अब सुशील कार्की, ओम प्रकाश
होइन? त्यो कुराहरू आउँदै गर्दाखेरि तपाईँको आज त कतिपय कुराहरू एआईका कुराहरू छन्, कतिपय कुराहरू डिस्टर्बेड कुराहरू छन्, होइन? त आज जे पनि हुनसक्छ। यद्यपि सत्य तथ्य त्यही हो र तपाईँको यिनीहरू 76-70 जना मान्छेलाई मारेपछि चाहिँ यो सरकार पच्चुइत हुन्छ अनि हामी राज गरौँला भन्ने खालको हित उद्देश्यले नै त्यो गरिएको रहेछ भने चाहिँ त्यो गलत हो र कारवाही पनि हुन्छ। तर अहिले यो कुरा कहाँ कहाँ पनि पुष्टि हुँदैछ भन्दाखेरि 23 गतेलाई 23, 22, 23 जनाको बच्चाको गोली हानेर हत्या भइसकेपछि 24 गते बिहान 10 बजे नयाँ बानेश्वरको रोडमा गएर केपी ओली लगायतका व्यक्तिले राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई आजीवन कारावास हुनुपर्छ, यिनीहरूलाई जन्म कैद हुनुपर्छ, यिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ भनेर साडी यसरी समाति समाति उफ्रिने हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री खोइ त 3 महिना भइसक्यो केपीलाई खोइ थुन्या, गृहमन्त्रीलाई थुन्या खोइ, होइन? सिडिओलाई थुनेको खोइ, होइन? त्यस बेलाको तपाईँलाई सञ्चार मन्त्री घमण्डी नम्बर 1 घमण्डी पटमूर्ख त्यसलाई लगाएर थुनेको खोइ, होइन? र तपाईँको त्यो नेपाली जनताको टाउकामा गोली ठोक्न आदेश दिने र त्यो गोली ठोक्ने व्यक्तिहरू को हुन् तिनीहरूको पहिचान गरेको खोइ, तिनीहरूलाई लगाएर कारबाही कटघरामा लगाएर थुन्नु पर्दैन। नेपाली जनताले मागेको यही होइन। अर्को कुरा अन्तिम सरकार बन्ने 84 सालको समय 84 सालको चुनावलाई सारेर 82मा ल्याउनको लागि नि यत्रो खरबौँको क्षति गरेर 76 जनाको ज्यान लिएको हो, चुनावको लागि मात्रै हो त? व्यवस्था नै परिवर्तनको कुरा हो नि त। त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री जुन तपाईँको अहिलेको जेनजी समूहको माग छ त्यो कुरालाई एउटा अन्तरिम संविधान घोषणा गरेर त्यसलाई व्यवस्थापनातिर लानुपर्ने, त्यतातिर तपाईँको अलिकति लबिङ गर्नुपर्ने छैन। खालि 81 गतेको चुनाव भनेको छ, आफ्नो स्वार्थलाई काम गरेको छ, अपराधीहरूलाई बचाएको छ, हिँडेको छ। त्यसो हुँदाखेरि गतिलो र दह्रो खुट्टी टेकेको सरकार होइन यो कुरा, बुझ्नु भएन? यो सरकार ढल्नको लागि केपी शर्मा ओलीको सरकारलाई जतिको पनि बल लाउनु पर्दैन, एक झट्कामा झर्छ यो। हेरिसक्यो नि, ओम प्रकाश अर्यालको खुट्टी हेरिसक्यो, ओम प्रकाश अर्यालको खुट्टी हेरिसक्यो, त्यसै गरी हाम्रो सुशीला कार्कीको खुट्टी हेरिसक्यो, होइन?
गृहमन्त्री त राजीनामा मागिरहेको छन्, सुदन गुरुङ लगायत अरू जेनजीहरूले।
अब बाँकी मन्त्रीको त के कुरा गर्नु भने, होइन? अब हामी बिन्दास छन्, हाम्रा महावीर पुन उनलाई मतलब छैन, सरकार बचाउनुतिर जाँदैनन् उनी। अहिले भने अहिले छोडेर हिँड्छन् दुर्कै, उसलाई आपत्ति छैन, होइन? अब कुलमानको कुरा गर्नुपर्दा उसलाई अध्यक्ष उनीलाई भूत चढेको छ, अध्यक्ष उनी भूत चढेको कारणले गर्दा मन्त्रीभन्दा ठुलो त अध्यक्ष उसलाई, उसले झल झल प्रधानमन्त्री देखेर हिँडेका छन्, खान्छन् प्रधानमन्त्री, यही पारा हो भने, होइन? त्यो गरी कुलमानजीले पनि उस्तै पर्ने, यो सरकार बचाउमा उनी पनि छैनन् भने कुन चाहिँ नेता कुन चाहिँ सरकारको मन्त्री छ त अब पार्टी बचाउमा, होइन? अहिलेको टार्गेट भनेको गृहमन्त्री र प्रधानमन्त्रीसँग मात्रै छ, होइन? उहाँहरू पनि तपाईँलाई अब जेनजीको समूहले ट्याप्पट्टि ल्याएर राखिदिया हो, होइन? गरम केही भन्ने छ त्यसलाई यहाँसम्म पुऱ्याउँछु भन्ने खालको दृढ सङ्कल्प उहाँहरू देखिँदैन क्या। दृढ सङ्कल्प नभएको मान्छे एक झड्का भोलि पऱ्यो भने बाहनामा छोडिदिन्छ सरकार
त्यही हुन्छ है।
हो। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर गाह्रो छ। यही मौकामा फाइदा उठाउनु जसले खोजिरहेछन्, इभन दुर्गा प्रसाईले पनि खोजिरहेछन्। एक झड्कामा फालिन्छ, फालेपछि त बन्ने मै हो नि भन्ने उनलाई पनि लागेको हुनसक्छ,
कतिपय त सेटिङमै उनी स्वैच्छिक गिरफ्तारी दिए, प्रहरीलाई नै बोलाएर आफू पक्राउ परे पनि भन्छन्।
होइन? उनले त 6 गते त म हिरासतमा जान्छु पहिले भनेको थिएँ त, 7 गतेको आन्दोलन हो, 6 गते बेलुका म जान्छु, फेरि कुन ठाउँमा जान्छु भन्दै थिएँ।
ए
त्यहाँ अलिकति बन्दोबस्त राम्रो छ, सुत्ने ठाउँ राम्रो छ, त्यहाँ जान्छु भनेर उसले पहिले बोले हुन्, तर उनलाई पहिले लगियो, होइन?
सेटिङ पनि हुन सक्छ होइन उनको गिरफ्तारी।
अनि अब त्यो पनि हुनसक्ला, विभिन्न यो राजनीति जे पनि हुनसक्छ, तर जे भए पनि उसलाई पक्राउको रिजन के हो, कारण के हो भन्ने कुरा नेपाली जनताले खोजिरहेछन्, त्यो सरकारले दिनुपर्छ, होइन भने दुर्गा प्रसादलाई तत्काल रिहाई गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।